गर्न गइरहेको छु। प्रतिभा पहिचान पथरी शनिश्चरेको साथ पथरी, यो पहिलो भन्ने पहिलो पथरी डान्सिङ आइडलमा दोस्रो रनरअप हुन सफल भाइ हुनुहुन्छ यहाँ। भाइ मैले भने भाइ हुनुहुन्छ विदेश राई नृत्य थियो। थोरै अब तपाईहरुले हेर्ने दृष्टिकोण कस्तो हुन्छ भने र हामीले हेर्ने दृष्टिकोणमा फरक हुन्छ। हामी गल्ती के छ त्यो कुरा हेर्छौँ र थोरै मात्रै 0.1 0.5 को गल्तीले गर्दा उहाँ सेकेन्ड रनर अप हुनुभएको छ भाइ। त्यसै गरी धेरै भूमिका नबाँधिकन पहिलो पथरी शनिश्चरे आइडलका फर्स्ट रनर अप हुनुहुन्छ, बहिनी हुनुहुन्छ उहाँ। एनएकेएसएस फर्स्ट रनर अप बहिनी हुनुहुन्छ सुजता घिसिङ। पहिलो विनर पथरी शनिश्चरे आइडल को पहिलो, फेरि पहिलो विजेता हुन सफल हुनुभएको छ भाइ होइन बहिनी। भनौँ मगर गरिमा, बहिनीलाई धेरैभन्दा धेरै बधाई। बहिनीको आगामी दिनहरूमा अझै नृत्यमा निरन्तरता दिनुहोला, योभन्दा अझै ठुला ठुला कम्पिटिसनहरू जित्नुहोला। आफ्नो लगनलाई आफ्नो
को विजेता बन्न सफल हुनुभएको छ। पथरीकै गायक हो। तपाईहरुले त्यताबाट भने जस्तै भएको थियो अघि हामीलाई, कसलाई बनाउने बनाउने, कसलाई बनाउने बनाउने। तर गायन यस्तो चिज हो, यसमा कि सुर लाग्छ कि लाग्दैन, कि ताल मिल्छ कि मिल्दैन, हैन? पथरी शनिश्चरेकै सबैभन्दा सुरिलो आवाज, पथरी शनिश्चरेकै सबैभन्दा दमदार आवाज, पथरी शनिश्चरेको प्रतिभा, पथरी शनिश्चरे आइडल 2082 को विजेता बन्न सफल हुनुभएको छ। भो सस्पेन्स नराखौँ है धेरै, खोल्यो है। पथरी शनिश्चरे आइडल गायनतर्फ विजेता बन्नुभएको छ राज लोहार। राज लोहारलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। उज्जवल साङ्गीतिक भविष्यका लागि हामी कामना गर्दछौँ। यो पनि।
पथरी शनिश्चरे आइडल सिङ्गिङ तर्फबाट पहिलो पथरी शनिश्चरे आइडलको विजेता बन्नुभएको छ राजवार लागि जोरदार ताली साथै सम्पूर्ण।